सबैलाई नमस्कार, मेरो नाम मिलन खत्री। तपाईहरू हेर्दै हुनुहुन्छ युनियन छेत्री टिकटक। टिकटकमा नयाँ हुनुहुन्छ भने मेरो टिकटक आइडीलाई फलो गरिदिनु होला र यस्तै यस्तै भिडियोहरू म फेरि पनि लिएर आउनेछु। तपाईहरू सबैजनालाई स्वागत छ सम्पूर्णलाई पहिला। अनि तपाईहरू सबैलाई थाहा नै छ, मैले पोल्यान्डको रिलेटेड जब्सहरू साथै पोल्यान्डको न्यू अपडेटहरू तपाईहरूलाई दिइ नै राख्नेछु। तपाईहरू क्रोएसिया, माल्टा अरू कन्ट्रीमा हुनुहुन्छ, सेन्जनभित्र हुनुहुन्छ, तपाईहरूसित टिआरसी र भिजा भ्यालिड छ भने चाहिँ तपाईहरू मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। किनकि मलाई एउटा वेयर हाउसको लागि 5 जना बोइजहरू, यानि कि तपाईँको 22 देखि 35सम्मको पुरुषहरू चाहिँ मलाई आवश्यक परेको छ, मेन्सहरू। त्यसैले तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। काम रहेको छ वेयर हाउसमा पिकिङको है। अनि पिकिङको कामको लागि तपाईँहरूले चाहिँ पर घन्टा यस्तरी स्यालेरी नपाएर तपाईँहरूले पर पिकिङ टर्नको आधारले चाहिँ तपाईँहरूले पैसा पाउनेछ। टर्न भनेको तपाईँको चाहिँ टर्न तपाईँले कति काम गर्नुहुन्छ, 22 देखि 28 जलोतीसम्मको चाहिँ तपाईँहरूले चाहिँ स्यालेरी पाउन सक्नुहुन्छ। साथै तपाईँहरूले राम्रो काम गर्नुभयो, पर महिना तपाईँको क्यापेसिटी इन्क्रिज हुँदै गयो भने तपाईँहरूले बोनसको पनि सुविधा रहेको छ। अनि त्यसमा चाहिँ अब कुरा गरौँ एकोमोडेसन, खाना र तपाईँको ट्रान्सपोर्टेसन के छ भन्नुहुन्छ भने ट्रान्सपोर्टेसन तपाईँको नजिक छ, जाने बेलामा तपाईँहरू आफै बसमा जान सक्नुहुन्छ र आउँदाखेरि तपाईँलाई कम्पनीले तपाईँलाई चाहिँ छोड्ने गर्दछ। छोडेको चाहिँ त पर महिना तपाईँको चाहिँ अलिकति तपाईँको चाहिँ पैसा लिने गर्दछ। र एकोमोडेसन पनि तपाईँको कम्पनीले एकोमोडेसन प्रोभाइड त गर्छ, तर चाहिँ तपाईँको चाहिँ पर महिना एकर्डिङ टु the accommodation है, कस्तो कन्डिसनको एकोमोडेसन छ, कतिको राम्रो कतिको नराम्रो भन्ने हुन्छ त, त्यो अनुसारले तपाईँले चाहिँ पर महिना स्यालेरीमा चाहिँ तपाईँको एकोमोडेसन माइनस हुने गर्दछ। र फुड त तपाईँहरूलाई थाहै छ, युरोपमा प्राय कामहरूमा चाहिँ तपाईँको फुड चाहिँ आफैले नै किनेर खानुपर्ने गर्नुहुन्छ है, आफैले ग्रोसरीहरूबाट लिएर आएर खानुपर्ने हुन्छ। र क्रोएसिया, माल्टा, एनी कन्ट्री, सेन्जन कन्ट्रीहरूबाट है तपाईँहरूले टिआरसी छ भने मलाई कन्ट्याक्ट गर्नुहोला, मेसेज गरिदिनु होला, कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला, म वाट्सएप नम्बर दिनेछु। अनि त्यसरी चाहिँ तपाईँहरूले चाहिँ मलाई कन्ट्याक्ट गरेर मेरो थ्रु आउन सक्नुहुन्छ। डकुमेन्टेसनहरूको चार्ज लाग्छ। मेरो जिम्मेवारी भनेको तपाईँहरूलाई चाहिँ रिसिभ गरेर, एयरपोर्टबाट रिसिभ गरेर कम्पनीको एकोमोडेसनसम्म लग्ने, एकोमोडेसनमा लगिसकेपछि तपाईँहरूको पेसेल ब्याङ्किङहरूको प्रोसेसिङ गर्ने अनि टिआरसी प्रोसेसिङ गरेर टिआरसीको येल्लो कार्डहरू दिलाउने काम हुनेछ। याद गर्नुहोला, मेरो भरोसामा आइसकेपछि मैले 100% टिआरसी दिन्छु, तपाईँहरूलाई टिआरसी प्रोभाइड गर्छु भनेर आजसम्म भनेको पनि छैन, भन्दा पनि भन्दिनँ। किनकि टिआरसी भनेको गभर्मेन्टले दिने कुरो हो, टिआरसीको डिसिजन गभर्मेन्टले गर्ने कुरो हो, यसमा मैले केही पनि गर्न मिल्दैन। त्यसैले तपाईँहरू आफैले यो कुरा सोच्नु होला कि आफूलाई कतिको कामको आवश्यकता छ, के अनुसारले आउने। टिआरसी भनेको गभर्मेन्टले दिने कुरो हो। पेसेल नम्बरहरू हामीले सक्छौँ, कम्पनीले एप्लाई गरिदिन्छ, डकुमेन्टेसनहरू एप्लाई गरिदिन्छ सबै है, ब्याङ्किङ एकाउन्टहरू बनाउनलाई सजिलो मद्दत गर्दछ, सबै गर्दछ। तर टिआरसीको लागि पनि सबै डकुमेन्टहरू दिन्छ र पोजिटिभ डिसिजन साथै तपाईँहरूको हातमा टिआरसी आउने कुरो भनेको पोल्यान्ड सरकारको हो। पोल्यान्ड सरकार according to the Republic of the Poland उसले आफैले तपाईँलाई चाहिँ अब डिसिजन दिने कुरो हो। यसमा म पर्सनली इन्भल्भ हुन मिल्दैन, कम्पनी इन्भल्भ हुन मिल्दैन। त्यसैले टिआरसीको बारेमा चाहिँ राम्रो थट राखेर, तपाईँहरूको सोच के छ राम्रो सोच राखेर चाहिँ यदि सिरियस हुनुहुन्छ भने, पोल्यान्डमा इन्ट्री हुन चाहनुहुन्छ, पोल्यान्डमा काम गर्न चाहनुहुन्छ, कमाउन चाहनुहुन्छ भने तपाईँहरू मलाई सम्पर्क गर्न सक्नुहुन्छ। कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला, मेसेज गरिदिनु होला, फलो गरिदिनु होला। र मैले चाहिँ तपाईँहरूको अब सिरियस भयो, आउने राम्रो वातावरण रह्यो, तपाईँहरूबाट पोजिटिभ कुराहरू आयो भने चाहिँ म तपाईँलाई वाट्सएप नम्बर प्रोभाइड गरेर तपाईँहरू आउन सक्नुहुन्छ। आजको लागि भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्छ भने प्लिज टिकटक आइडीलाई फलो गरिदिनु होला र यस्तै यस्तै भिडियोहरू आगामी दिनमा पनि आउनेछन्। कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला के को रिलेटेड भिडियो चाहियो। फेरि अर्को भिडियोमा भेटौँला, त्यतिखेरसम्मको लागि टाटा, बाई बाई, जय नेपाल।